Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तेस्रो वरीयताका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एक व्यक्ति एक पदको विषयलाई अघि बढाउने भएका छन्। केही दिनअघि पार्टी सचिवालय बैठकमा वरीयता हेरफेरको विषय उठेपछि नेता नेपालले एक व्यक्ति एक पदको विषय अगाडि बढाउने तयारी गरेका हुन्। शुक्रबारको सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री एवं सचिवालय सदस्य झलनाथ खनालले नेकपामा हाल रहेको वरीयता सच्याउन पर्ने माग गरेका थिए। खनाल हाल नेकपामा चौथो वरीयतामा छन्। खनालको सो प्रस्तावमा अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिएको समाचारहरू आएका छन्। अहिले नेकपाका विधान अनुसार पार्टी सञ्चालन भएको हो, पुरानो विधान अनुसारको व्यवस्था लागू गर्न माग गर्ने हो भने अन्य नेताहरूको वरीयता के हुने भन्ने विषयमा पनि आउँछन्। ईश्वर पोखरेल र विष्णु पौडेल भन्दा माथिल्लो वरीयतामा रहेका बाँकी उपाध्यक्षको के हुन्छ, नेपाल निकट एक नेताले भने। वरीयता क्रमको विषय आए नेपालले एक व्यक्ति एक पदको विषयलाई अघि बढाउनुहुन्छ। यो विषय पनि कहिलेकाहीँ उठ्दै आएको हो, अब सशक्त रूपमा उठ्छ। 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि जारी गरिएको वरीयता क्रममा खनाललाई भन्दा नेपाललाई वरीयतामा अघि राखिएको थियो। नेकपाको हालका वरीयतामा दुवै अध्यक्ष नेपाल तेस्रो र खनाल चौथो वरीयतामा रहेका छन्। खनालले तत्कालीन एमालेमा आफू निवर्तमान अध्यक्षमा हैसियतमा दोस्रो नम्बरमा रहेको भन्दै नेकपा वरीयता क्रममा निर्धारण गर्दा अन्याय भएको बताउँदै आएका थिए। एकीकरणको घोषणा हुँदा उपचारका लागि चीनमा रहेको र आफू नभएको समयमा वरीयता खोसिएको भन्दै उनले नोट अफ डिसेन्ट समेत लेखेका थिए। खनालको प्रस्तावमा अध्यक्षहरूको समर्थनलाई नेपालले आफूलाई अपमानित गर्ने र किनारामा पार्न खोजेको अर्थमा बुझेका छन्। पहिलो पनि दुई अध्यक्षहरू मिलेर निर्णय गर्नुभएको हो। प्रदेशको इन्चार्जसम्मको अवस्था त्यही थियो, नेपाल निकट नेताले दावी छ। ती तीन ध्रुव रहने नेकपाभित्र दुई ध्रुव एकतर्फ हुँदा तेस्रो पक्षको कर्नरमा पर्नु स्वाभाविक नै हो। अध्यक्ष एवं प्रधानमन्त्री ओली एक्लिएपछि माधव कुमार नेपाललाई कर्नरमा पारेर नयाँ समीकरण बनाउन खोजिएको छ, तर त्यसले पार्टीभित्रको समस्या समाधान गर्दैन। उनले माधवलाई अलग्याउनका लागि केही व्यक्तिलाई पद दिएको भए पनि ती व्यक्ति माधव समूहकै रहेको दावी गरे। पछिल्लो समयमा जिल्लाको इन्चार्ज र अध्यक्ष नेता नेपालले उठाउँदै आएको मापदण्डका आधारमा तोकिएको थियो। त्यसले पूर्व माओवादीसँग भागभण्डा हुँदा बाँकी रहेको पदहरूको नेपाल निकटका मानिसहरू करिब करिब आधा परेका थिए। त्यसले पार्टीभित्र तथा बाहिरका मानिसले पार्टीभित्र नेपालको पुनरावलोकनको रूपमा लिएका थिए। तर सचिवालयका बैठकमा अध्यक्ष ओलीले पार्टी सञ्चालनसहितका सबै विषयमा सचिवालयमा सहमतिमै गर्न बताएका थिए। नेता नेपाललाई भेट्न गएका नेताहरूलाई उनले अध्यक्ष ओलीबाट सबै कुरा सहमतिमा निर्णय हुने बताएपछि अध्यक्ष ओलीले स्कुल विभागसहित सबै विभागमा गरेको प्रस्तावलाई स्वीकार गरेको बताएका थिए। नेपालले बैठकमा पहिले झलनाथलाई किनारामा पार्न आफूलाई तेस्रो वरीयतामा लगेको र अहिले आफूलाई किनारामा पार्न त्यस्तो प्रस्ताव आएको बताएका थिए। तर एकीकरणमा भएको 15 महिनापछि वरीयताको बारेमा पार्टीभित्र उठेको विषयले नेकपाभित्र तरङ्ग उत्पन्न गरेको छ। पार्टीभित्र बनेको नयाँ समीकरणमा राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतापूर्वक भूमिकाको बारेमा पार्टीभित्रका नेताहरूले समेत उठाएका छन्। पहिलो चरणमा अध्यक्ष तथा प्रधानमन्त्री ओली, वामदेव गौतम, ईश्वर पोखरेल र विष्णु पौडेलबीच भण्डारीको पहलमा छलफल भएको र त्यसमा पछि खनाललाई पनि सहभागी गराइएको थियो।